नमस्कार, म कृष्ण प्रसाद कोइराला उपस्थित भएको छु तपाईको दैनिक जीवनको उन्नति प्रगति, हाँसो रोदन र उतार चढावको आकलन गर्दै वैदिक ज्योतिषको अवधारणा प्रस्तुत गर्न दैनिक राशिफलका साथमा। यो राशिफल 2078 साल चैत्र 17 गते बिहीवार तदनुसार 31 मार्च सन् 2022 का लागि तयार गरिएको हो अनि यसमा चन्द्रमाको दैनिक गतिलाई मुख्य आधार मानी त्यससँग सम्बन्धित ज्योतिषीय सूत्रको प्रयोग गरिएको हुन्छ। आउनुहोस्, आजको यस कार्यक्रममा म तपाईलाई हार्दिक स्वागत गर्दछु। सधैँ झैँ तीन खण्डमा प्रस्तुत हुने राशिफलको आजको नयाँ संस्करणमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज बिहिबारको दिन बृहस्पति ग्रहको बीज तथा पौराणिक मन्त्र एवं भगवान नारायणको चिन्तन तथा स्तुति पाठको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ओम ग्राम ग्रीं ग्रौं सह गुरवे नमः। ओम परब्रह्मणे नमः। देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। लक्ष्मी यस्य परिग्रह कमलभूसुनुर्गरुत्मान् रथ पौत्रश्चन्द्र विभूषण सुरगुरु शेषश्च शय्यासन ब्रह्माण्डं वरमन्दिरं सुरगणः यस्य प्रभो सेवका सत्रैलोक्य कुटुम्ब पालन परः कुर्यात् सदा मङ्गलम्। सत्रैलोक्य कुटुम्ब पालन परः कुर्यात् सदा मङ्गलम्। भगवान नारायणको स्तुति गरिएको यस श्लोकको अर्थ हुन्छ, जसको निरन्तर सेवामा माता लक्ष्मी खटिनु भएको छ, ब्रह्माजी जसका छोरा हुनुहुन्छ, गरुडदेवले जसको रथको भूमिका निर्वाह गर्नुहुन्छ, चन्द्रशेखर देवगुरु महादेव जसको पौत्र अर्थात् नाति हुनुहुन्छ, शेषनागले जसको शय्या अर्थात् ओछ्यान हुनु परेको छ, ब्रह्माण्ड नै जसको घर हो, जसको सेवा चाकरीमा समस्त देवताहरू जुट्दछन्, ती तिनै लोकलाई कुटुम्ब अर्थात् परिवारका सदस्य झैँ पालन पोषण गर्ने भगवान नारायणले सदैव हामीलाई माङ्गल्य प्रदान गर्नुहोस्। शुभ प्रभात अनि सुस्वागतमा आदरणीय श्रोतृवृन्द, आउनुहोस् राशिफलको यो नयाँ संस्करणमा म तपाईलाई पुनः स्वागत गर्दछु। आज चैत्र 17 गते तदनुसार 31 मार्च गते र तारिक अनुसार जन्मदिन मनाउनु हुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै चैत्र कृष्ण चतुर्दशी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये चैत्र महिनामा जन्म लिने तथा मीन राशिका वा पूर्वाभाद्रा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा दही खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज बिहिबारको दिन यो बृहस्पति ग्रहको विशेष दिन हो। बृहस्पति ग्रहलाई ज्ञान, साधना र सम्पत्तिको कारक तथा देवताहरूका गुरु मानिन्छ। बृहस्पति ग्रहले धनु र मीन राशि हुनेहरूका निमित्त राशि स्वामी, सिंह र वृश्चिक राशिका निमित्त विद्या र सन्तानको कारक तथा मेष र कर्कट राशि हुनेहरूका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी धनु र मीन राशि हुनेहरूका लागि आफ्नो राशिको मालिक बृहस्पति, इष्टदेवता, कुलदेवता वा पितृदेवता अथवा भगवान विष्णु। सहयोगी दिन आइतबार र मङ्गलबार, अशुभ दिन सोमबार र शुक्रबार, शुभ रत्न पुष्पराज, अशुभ रत्न हिरा वा ओपल, शुभ रङ पहेँलो, अशुभ रङ चम्किलो सेतो, शुभ अङ्क 1, 5 र 9 अनि अशुभ अङ्क 4 र 7 हुने गर्दछ। धनु राशि हुनेहरूका लागि श्रावण महिना कर्कट राशिको चन्द्रमा भरणी नक्षत्र शुक्रबार, जया तिथि अर्थात् तृतीया, अष्टमी र त्रयोदशी तिथि, धनु लग्न र दिनको प्रथम प्रहर घात हुने गर्दछ। त्यस्तै मीन राशि हुनेहरूका लागि फाल्गुन महिना मीन राशिको चन्द्रमा अश्लेषा नक्षत्र शुक्रबार, पूर्णा तिथि अर्थात् पञ्चमी, दशमी, पूर्णिमा र अमावस्या तिथि, सिंह लग्न र दिनको चौथो प्रहर घात हुन्छ। विवाहादि शुभ कार्य, लामो दूरीको यात्रा र युद्ध, लडाईँ झगडा आदिमा घातको विचार अनिवार्य मानिन्छ। यो धनु र मीन राशि हुनेहरूका लागि सधैँ सधैँ प्रयोग हुने विवरण हो, तर मैले यस राशिफलमा प्रयोग गर्ने शुभ र अशुभ पक्ष र अन्य विवरणहरू केवल आजका लागि मात्र हो, जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ। व्यक्तित्व सुख समृद्धि र प्रतिष्ठामा वृद्धि होस् तथा सर्वतोमुखी सफलता प्राप्ति होस् भन्ने उद्देश्यले आज विशेषतः धनु र मीन राशिका व्यक्तिले श्रद्धा, भक्ति र निष्ठाका साथमा बृहस्पति ग्रहको प्रियताका लागि आराधना गर्नुपर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जस कसैले पनि बृहस्पति ग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त केराको बोटमा जलार्पण गर्ने वा कुनै वृद्ध ब्राह्मणलाई मौसम अनुसारको पाकेको पहेँलो फलफुल दान गरेमा अथवा बृहस्पति ग्रहको विशेष पूजा आजाका साथमा कुनै पुराण वा गीताको पुस्तक, चना वा रहरको दाल वा केराको काइँयो मध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। आज पूर्वाभाद्रा नक्षत्र परेको दिन हो। यस नक्षत्रमा बृहस्पति ग्रहको स्वामित्व हुने भएकाले आजको दिनमा बृहस्पतिको समेत विशेष पूजा आजा र उपासना गर्ने विधान छ। अर्थात् बृहस्पतिको उपासना बारका आधारमा र नक्षत्रका आधारमा समेत गरिने दोहोरो उपासना गर्ने दिन हो। त्यस्तै आजको तिथिको नाम हो चतुर्दशी। यस तिथिलाई रिक्ता र उग्रा तिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका देवता हुनुहुन्छ भगवान शङ्कर र भगवती दुर्गा। आजको दिन आशुतोष भगवान शिवको भक्तिभाव र उपासनाबाट मनुष्यले समस्त ऐश्वर्य, सन्तान सुख र धनधान्य प्राप्त गर्दछ भन्ने विश्वास गरिन्छ। त्यस्तै माता दुर्गाको कृपा प्राप्त हुँदा शत्रुनाश, भयमोचन र ऋणादिबाट उन्मुक्ति हुन्छ भन्ने मान्यता छ। अनि कुनै पनि धार्मिक कृत्यमा संकल्प गर्ने क्रममा आज ऋतुमध्ये वसन्त ऋतुको र राशिमध्ये सूर्यका निमित्त मीन राशि, चन्द्रमाका निमित्त मीन राशि तथा बृहस्पतिका निमित्त कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2078 साल चैत्र 17 गते बिहीबार, तदनुसार इस्वी सन् 2022 मार्च महिनाको 31 तारिक, साके 1943, नेपाल सम्वत 1142 चिल्लागा राक्षस नाम गरेको संवत्सर, सूर्य उत्तरायण र वसन्त ऋतु। आज दर्श श्राद्ध निशी बार्ने दिन, भद्रकाली पीठमा लिङ्गो ठड्याउने दिन। आजको मुहूर्त छ अग्निवास, सामान्य यज्ञ र हवनादि कर्म गर्न मिल्ने दिन र कलश चक्रको। चान्द्रमान अनुसार चैत्र कृष्ण पक्ष चतुर्दशी तिथि दिउँसो 12:28 सम्म, त्यसपछि अमावस्या तिथि पूर्वाभाद्रा नक्षत्र दिउँसो 10:45 सम्म, त्यसपछि उत्तराभाद्रा नक्षत्र। चन्द्रमा मीन राशिमा अहोरात्र व्याप्त रहनेछ। शुक्ल योग दिउँसो 11:31 सम्म, त्यसपछि ब्रह्मयोग सुरुमा शकुनीकरण दिउँसो 12:28 सम्म, त्यसपछि चतुष्पादकरण मध्यरात्रिपछि 12:10 सम्म, अन्तिममा नागकरण। आनन्दादि योगमा मुद्गर योग। चन्द्रमाको रङ पहेँलो, चन्द्रमाको दिशा उत्तर, योगिनीको दिशा पश्चिम। दिउँसो 12:28 सम्म, त्यसपछि ईशान बार्सुल दक्षिण दिशामा। धनिष्ठा पञ्चक अर्थात् सरुन परेको दिन। बाण पञ्चक मध्ये रोगबाण बिहान 5:33 देखि भोलि बिहान 5:51 सम्म। नक्षत्रशूल दक्षिण दिशामा, काल राहु चक्रमा, कालको दिशा दक्षिण र पासको दिशा उत्तर। सूर्योदय बिहान 5:58 सूर्यास्त साँझ 6:20, चन्द्रास्त साँझ 5:17, चन्द्रोदय भोलि बिहान 4:38। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। बिहान 4:48 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम द अक्षरबाट 4:48 देखि दिउँसो 10:45 भित्र जन्मिएका बालबालिकाको नाम दी अक्षरबाट दिउँसो 10:45 देखि बेलुका 4:47 भित्र जन्मिएका बालबालिकाको नाम दु अक्षरबाट बेलुका 4:47 देखि राति 10:50 भित्र जन्मिएका बालबालिकाको नाम थ अक्षरबाट राति 10:50 देखि भोलि बिहान 4:52 भित्र जन्मिएका बालबालिकाको नाम झ अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका बालबालिकाहरूमध्ये सूर्योदय पूर्व 4:48 भन्दा पहिले नै जन्मिएका बालबालिकाको कुम्भ राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको मीन राशि हुनेछ। आजको राहुकाल, यमघण्ट र गुलिककाल। राहुकाल दिउँसो 1:42 देखि 3:14 सम्म, यमघण्ट बिहान 5:58 देखि 7:31 सम्म, गुलिककाल बिहान 9:04 देखि 10:36 सम्म, कालबार बेला दिउँसो 3:14 देखि 4:47 सम्म, रोगबार बेला बिहान 7:31 देखि 9:04 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहूर्तको दिउँसो 11:44 देखि 12:34 सम्म, शुभबार बेलाको दिउँसो 4:47 देखि 6:20 सम्म, लाभबार बेलाको दिउँसो 12:09 देखि 1:42 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा पश्चिम र उत्तर दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा पूर्व र दक्षिण दिशाको तथा दिउँसो 12:28 पछि नैऋत्य अर्थात् दक्षिण पश्चिम र वायव्य अर्थात् उत्तर पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा दही खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि स्नान दान आदिका लागि अमावस्या, औँसी, घोडे जात्रा, विश्व मूर्ख दिवस अर्थात् अप्रिल 1, हलो बार्ने दिन, सौरमानले नल नामको नयाँ संवत्सरको प्रवेश दिनको 1:04। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय, सूर्यास्त लगायत तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुन सक्छ। त्यसैले कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब आजको चान्द्र कुण्डली अर्थात् राशि कुण्डलीको चर्चा गरौँ। आज बिहान सूर्योदयको समयमा मीन राशिको चन्द्रमा छ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा मीन राशिमा सूर्य, चन्द्रमा र बुध, चन्द्रमाको दोस्रो भावमा मेष राशिमा राहु, आठौं भावमा तुला राशिमा केतु, 11औं भावमा मकर राशिमा मंगल र शनिश्चर, 12औं भावमा कुम्भ राशिमा बृहस्पति र शुक्र ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदय कालमा मीन राशिमा रहेको चन्द्रमाको तपाईको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
हुन सक्छ वा हुन सक्दैन भन्ने शब्दावलीमा थोरै अन्तर छ, जसले तपाईको जीवनको दिशा निर्धारण गर्दछ। कुनै आफन्तको दुःखको समाचार सुन्नुपर्दा मन विचलित हुन सक्छ। मन आत्तिएको छ भने मातापिता र प्रियजनहरूसँग सँगै बस्ने वा कुराकानी गरी भावना साटासाट गर्ने प्रयास गर्नुपर्छ। मन हलुका हुनेछ। आत्मनिरीक्षण र आध्यात्मिक क्रियाकलापका लागि समय निकाल्नु बुद्धिमानी हुनेछ। हिसाब किताबको लेखाजोखा गर्न र आर्थिक पक्षको सही निर्णय लिन यो समय उपयोगी रहनेछ। आजको काम कारोबारमा उतार चढाव दुवै सम्भव छ, त्यसैले मनोबल उच्च बनाएर काम गर्नुपर्ने हुन्छ। 12औं भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले काम धन्दामा भन्दा पनि कल्पना र भावनामा केन्द्रित भइनेछ। घर परिवार वा छरछिमेकीका सानातिना जिम्मेवारी बोक्नुपर्ने हुन्छ, तर शरीरमा स्फूर्ति र उमङ्गको कमी हुनेछ। व्यापारी वा व्यवसायीका निमित्त व्यापारमा लगानी बढाउने समय हो। खर्च लागे पनि अहिलेको प्रयासले पछिलाई फाइदा हुनेछ। कारोबारमा थप सफलता पाउन प्रतिस्पर्धामा जानुपर्ने हुन्छ। जागिरीहरूका निमित्त महत्वाकांक्षा राख्नु हुँदैन, नत्र व्यावहारिक समस्या र अब्जस खेप्नुपर्ने समय छ। कतिपय स्थितिमा थालेको काम पनि बीचमा नै छाड्नुपर्ने हुन्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने जुनियर स्टाफ वा सहयोगीको साथ पाउनाले कार्य सम्पादनमा सहजता आउनेछ। सामूहिक भावनाको विकास हुने तथा सम्मानित र प्रतिष्ठित बन्न सक्ने समय छ। गृहिणीहरूका लागि ताल साँचो बलियो बनाउनुहोला। सानो भुलचुकमा समेत माल सामान हराउने सङ्केत छ। त्यस्तै अनावश्यक खर्चको योग भएकाले किनमेल गर्दा सजग रहनुपर्छ। प्रेम जीवनमा मन भावुक र चञ्चल बन्न सक्छ। दिनभरि कार्यक्षेत्रमा व्यस्त हुनुपर्ने भएकाले आपसी समन्वय र भेटघाटको असहजता हुने तथा मन पिरोलिने दिन छ। विद्यार्थीहरूका लागि अल्छीपना देखिन्छ। शरीर भारी भएकाले कुनै पनि काम पुरा नहुन सक्छन्। मानसिक शान्ति र विश्रामप्रति आकर्षित भन्दा राम्रो हुनेछ। आजका लागि शुभ रङ छिरबिरे वा रङ्गी बिरङ्गी, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवी भगवती महाकाली। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम केम केतवे नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि धनसँग सम्बन्धित त्यस्तो समस्याको समाधान हुनेछ जसले तपाईको सुस्थ जीवनमा उत्साह ल्याउनेछ। जुनसुकै मौका, संयोग वा भाग्यमा रहेर गरेको काम किन नहोस् आज तपाईका लागि लाभदायक ठहरिनेछ। अधिकार क्षेत्रमा परिवर्तन वा वृद्धि हुने सम्भावना देखिन्छ। प्रतिभाको कदर हुने, सकारात्मक प्रतिक्रिया प्राप्त हुने वा मौद्रिक पुरस्कार पाइने समय हो। हृदयले दिमागमा प्रभुत्व जमाउन सक्छ जसले तपाईलाई सही दिशामा लैजानेछ। आजको धारणा र विचारले सफलताको नेतृत्व गर्नेछ। आज त्यस्तो दिन हो जसमा सुसुप्त चाहना पूरा गर्ने माहौल बन्न सक्छ। 11औं भावमा चन्द्रगोचर रहने हुँदा सिनियर्स वा अभिभावकका तुलनामा जुनियर्स वा भाइ बहिनीको सहायता लाभप्रद बन्नेछ। राजनीति वा समाजसेवा तपाईँको कार्यक्षेत्र हो भने आज हरेक काममा नेतृत्वदायी भूमिका वहन गर्नुपर्नेछ। व्यापारी वा व्यवसायका निमित्त व्यापारिक लगानी बढाउने प्रस्ताव आउनेछ। पैसाको तरलता र दैनिक खर्चमा कटौती गर्नुपर्ने बाध्यता बन्न सक्छ। अहिलेको त्याग र साधनाबाट भविष्य सुध्रने हुँदा अघि बढ्नु जायज हुन्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि अनुकूल स्थानान्तरणको योग छ। सम्बद्ध निकायमा कुरा राख्न अनुकूल समय छ। त्यस्तै बढुवा हुनु छ भने ठिक ढङ्गले तयारी गर्नुहोला।
देश परदेशमा बसोबास गर्नका लागि लक्ष्य र योजनाप्रति विश्वास र उत्साह जाग्ने दिन हो। धार्मिक सामाजिक जनजीवनको कुनै लोकप्रिय व्यक्तित्वसँग भेटघाट हुने वा उनको जीवनबाट प्रेरित भएर काम गर्ने समय छ। गृहिणीहरूका लागि आफन्त वा बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। कर्तव्य पालनाका निम्ति गरेको त्यागको कदर हुनेछ। विचार र व्यवहारका प्रशंसकहरू बढ्ने समय छ। प्रेम जीवनमा भावना साटासाट गर्न पाइने र एकान्तमा रमाउन पाउँदा प्रेम सम्बन्ध अझ प्रगाढ बन्दै जाने समय देखिन्छ। तर साँझपख बेचैनी बढ्ने समय छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त रिजल्टको प्रतीक्षामा हुनुहुन्छ भने आशा अनुरूप परिणाम प्राप्त हुने दिन हो। आशावादी बनेर लक्ष्य निर्धारण गर्नुहोस्। हाँके ताकेका काम पूरा गर्न सकिनेछ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती महाकाली। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम बगलामुखी देव्यै नमः माता बगलामुखीको यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि ससाना उपलब्धि देखेर दङ्ग पर्नु हुँदैन। इच्छा शक्ति बढाउनु पर्दछ, ठुला सपना देख्ने बानी बसाल्नु पर्दछ र तिनलाई साकार बनाउन कडा मेहनत गर्नुपर्दछ। आफ्नो हिम्मतमा विश्वास राख्नुहोस्। कार्यक्षेत्र र गन्तव्यमा फोकस गर्ने दिन हो। त्यसैले काम छाडेर बाहिर निस्कनु वा अन्त भुलिनु तपाईँका लागि हानिकारक बन्न सक्छ। याद गर्नुहोस्, अरूमाथिको निर्भरताले तपाईँलाई कमजोर बनाउँदछ, तर आत्मविश्वासले असफलताको चुनौतीलाई स्वीकार गर्दै साहसपूर्वक सामना गर्ने प्रेरणा प्रदान गर्दछ। गुरुजन वा मातापिताले तपाईँको आवश्यकता महसुस गर्नुहुनेछ, त्यसैले आज बुजुर्गको भावना बुझ्ने प्रयास गर्नुपर्छ। दशौं भावमा चन्द्रगोचर रहनेछ, अतः कर्मसिद्धिको समय आएको छ। कार्यक्षेत्रमा जानकार र अनुभवीको तथा घरमा मातापिताको सहानुभूति र आशीर्वाद प्राप्त गरेमा हरेक काममा सफलता पाउन सक्नुहुन्छ। इच्छा गर्नुपर्छ। शुभचिन्तकहरूको साथ जुट्ने दिन हो। व्यापार बट्टाको कुरा गर्दा कर्मप्रति समर्पित हुने र थप लाभ उठाउने समय हो। लेनदेनको कारोबार सार्वजनिक क्षेत्र वा सरकारी कामका माध्यमबाट फाइदा हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त हाकिम वा वरिष्ठ व्यक्तित्वसँग चिन्जान हुने र सामिप्य बढ्ने समय छ। विशेष लाभांश प्राप्त हुनाले आवश्यक वस्तुको किनमेल गर्न सकिनेछ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने व्यक्तित्व विकासको चिन्ता बढ्ने दिन छ। नयाँ सिप वा ज्ञान प्राप्तिका निमित्त अवसर मिल्नेछ। जागरुकता देखाएमा भाग्यले साथ दिने समय हो। गृहिणीहरूका लागि कामको चटारो परेको समय छ। ससाना कुरामा पनि आफै नखटी पार लाग्दैन। आज आत्मसम्मान झल्कने दिन हो। नेतृत्व र निर्णय फलदायी हुनेछन्। प्रेम जीवनमा सकेसम्म आफ्नो कुरा एवं विचारलाई तर्कसङ्गत रूपले राख्न सकेमा पार्टनरले तपाईँको मनोभाव र विचारको कदर गर्नेछन्। छात्र छात्राको कुरा गर्ने हो भने क्षमता र सिपको सही मूल्याङ्कन हुने समय हो। पेसा, व्यवसाय वा क्यारियरका बारेमा चिन्तन गरी पढाइलाई अघि बढाउनु ठिक हुन्छ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता, कुलदेवता वा पितृदेवता। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वास्तुदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि प्रकृतिमा समय बिताउँदा मानसिक तनाव र हीन भावनालाई कम गर्न मद्दत पुग्नेछ। सकेसम्म घर परिवारमा समय प्रदान गर्ने तथा मातापिता र बालबच्चाका आवश्यकताहरू पूरा गर्ने प्रयास गर्नुपर्छ। याद गर्नुहोस्, परिवार पहिले आउँछ, तर धन सम्बन्धी समस्याले पर्खन पनि सक्दछ। आफ्ना धारणा, विचार र प्रेम भाव नजिकैका मित्र वा आफन्तसँग सेयर गर्नुपर्छ। आत्मविश्वासका साथमा गरेको मेहनतले तपाईँलाई नाम र कीर्ति दुवै कुरा दिलाउनेछ। तपाईँको उदार मनोवृत्तिले मातहतका कर्मचारी र सहकर्मीलाई प्रभावित गर्नेछ। आजको अथक परिश्रमको नतिजा पनि उत्कृष्ट रहनेछ। नौ भावमा रहेको चन्द्रमाको प्रभावले आजको कामले भविष्य सुध्रनुका साथै ठोस आम्दानी समेत हासिल हुनेछ। तपाईँले केवल प्रयास गर्ने हो। भाग्यले नचिताएको उपलब्धि प्रदान गर्नेछ। जुनसुकै काममा शुभचिन्तकहरूको साथ पाउने दिन हो। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त दैनिक गतिविधिहरू मनले चाहे जसरी नै सम्पन्न हुनेछन्। घर जग्गा कारोबारमा संलग्न व्यक्तिहरूले अझ राम्रो गर्न सक्ने दिन हो। जनसम्पर्क र सार्वजनिक सम्बन्धका माध्यमबाट समेत धनार्जन गर्न सकिनेछ। नोकरी र सेवामूलक काम गर्नेका लागि क्षमता प्रदर्शन गरी अरूमाथि छाप छोड्ने समय हो। कार्य सम्पादनका माध्यमबाट सिनियरलाई समेत आकर्षित तुल्याउन सकिनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा शरीरमा खिन्नता र अस्वस्थता देखा पर्नेछ, तर पनि अचानक धन प्राप्ति हुने योग बनेको छ। कुनै लटरी वा चिट्ठा नै पनि पर्न सक्छ। गृहिणीहरूका लागि सामाजिक र परोपकारी काममा खट्नु पर्दा घरायसी कामको बोझ बढ्ने दिन हो, तर पनि सबैको प्रशंसा बटुल्न पाउँदा आनन्दित र सन्तुष्ट बन्ने समय छ। प्रेम जीवनमा परिवारमा कुनै अतिथिको आगमन हुनाले वा कार्यक्षेत्रको व्यस्तताले आपसी समन्वयमा कमी देखिनेछ। भेट हुन सक्दैन भने कुराकानी गर्ने प्रयास गर्नुहोला। विद्यार्थीहरूका लागि प्रशस्त सम्भावना र उपलब्धिहरू भएको राम्रो दिन छ। सानो प्रयासले राम्रो नतिजाका साथै सम्मान र जस पाउन सकिनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व। इष्टदेवता कुलगुरु वा शिवजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज आफ्ना गुरुको वन्दना गर्नुहोस् अथवा गुरुको आशीर्वाद ग्रहण गर्नुहोस् वा ओम गुरवे नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूले कसैको चित्त दुखाएर धन वा प्रतिष्ठा प्राप्त गर्ने कोसिस गर्नु हुँदैन, किनभने दुराशा र महत्वाकांक्षा राख्नाले केवल निराशा मात्र बढ्ने गर्दछ। उन्नत भविष्यको चाहना छ भने आफ्नो काम र लक्ष्यप्रति विश्वस्त हुनु ठिक हुन्छ। बन्द व्यापार वा कारोबार गर्नका लागि व्यवस्थापन पक्ष र कामदारहरूका बीचमा समुचित समन्वय हुनु जरुरी देखिन्छ। परिस्थिति विपक्षमा रहेकाले यति बेला कुनै नयाँ निर्णय लिनु राम्रो हुँदैन। जागिरेहरूका निमित्त बुद्धि र विवेकको प्रयोग गर्न नसक्दा जुनसुकै काममा झमेला आउन सक्छ। अवगाल र अब्जस पाउने दिन भएकाले हरेक काममा सिनियरको मद्दत लिएको जाति हुन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा कलात्मक विषयवस्तुमा आकर्षण बढ्नेछ। आफै पनि गीत सङ्गीत, चित्रकला, फोटोग्राफी वा कुनै कलाप्रति झुकाव राख्नुहुन्छ भने राम्रो गर्ने समय हो। गृहिणीहरूका लागि साथ दिने कोही पनि देखिँदैनन्। काम गर्दा निकै धपेडी बेहोर्नु पर्ने हुन्छ, तर आफ्नो स्वास्थ्य र आरामका लागि पनि केही समय छुट्याएको जाति हुन्छ। प्रेम जीवनमा पार्टनरसँग कुनै नौलो र रमणीय ठाउँको यात्रा गर्ने तिर्सना जाग्न सक्छ, तर परिबन्धमा खुम्चनु पर्दा मन निराश बन्ने समय हो। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त वातावरण तपाईँको विपक्षमा भएको दिन हो। आफ्नो कर्तव्य र दायित्वप्रति सचेत भई पठन पाठनमा अझ लगाव देखाउनु ठिक हुन्छ। आयु क्षेत्रको चन्द्रमाले नकारात्मक ऊर्जा प्रदान गर्ने भएकाले पारिवारिक मतभेद र आन्तरिक सम्बन्धमा देखिएको चिसोपन आजको तनाव बढाउने विषय बन्न सक्छ। शारीरिक कमजोरी र हताश मनस्थिति समेत तपाईँको असफलताको कारण बन्नेछ। त्यसैले सकेसम्म भागमभाग र दौडधुपको जीवनलाई विश्राम दिन, मित्र वा आफन्तसँग घुलमिल हुने र खाली समयको आनन्द लिने प्रयास गर्नुपर्छ। कुनै पनि महत्त्वपूर्ण निर्णय वा बैठकमा आफै उपस्थित हुने र आफ्ना कुरा थोपर्नुभन्दा पनि अरूका कुरालाई गम्भीरतापूर्वक मनन गर्ने कोसिस गर्नुहोस्। कुनै पनि जोखिमयुक्त निर्णय, कामधाम र हठमा पछि हटेको जाति हुन्छ। ड्राइभिङ गर्दा र बाटो काट्दा होस राख्नुपर्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता श्री हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वायुपुत्राय नमः हनुमानजीको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि रोचक र नयाँ अवसरहरूले तपाईँको प्रतीक्षा गरिरहेका छन्। कुनै विशेष व्यक्तिसँग त्यस्तो रमणीय स्थानमा पुग्न सक्नुहुन्छ जसको सौन्दर्य र वातावरणले मानसिक शान्ति र आनन्दको आभास हुनेछ। आपसी संवाद र कुराकानी अहिले महत्त्वपूर्ण बन्न सक्छ। त्यसैले आफन्तसँग सम्पर्कमा रहन नबिर्सनुहोला। जीवनका सार्थक अनुभवहरूले तपाईँलाई अघि बढ्ने प्रेरणा दिनेछ। सहनशीलता र गम्भीरता त्यस्ता गहना हुन् जसले प्रियजनलाई आकर्षित गर्नेछ। हरेक पटक झैँ आजको समय पनि बेग्लै छ, त्यसैले पराजयको डरलाई आफूभित्र हाबी हुन नदिनुहोस्। हारको डरलाई जित्ने उत्साहलाई कम गर्न नदिनुहोस्। सातौं भावमा चन्द्रगोचर रहने हुँदा दिन मनोरञ्जनपूर्ण नै हुनेछ। आनन्द र रमणीयताका लागि समय छुट्याइनेछ। घुमघाम, भ्रमण र पर्यटनको मनसाय पनि बन्न सक्छ र केही धनरकम मौज मजामा खर्च गर्ने परिस्थिति समेत बन्नेछ। व्यावसायिक जीवनको कुरा गर्दा काम धन्दाबाट हिजो अस्ति झैँ नै फल प्राप्त हुनेछ, तर पारिवारिक आवश्यकताले काम छाड्नुपर्ने वा कतै यात्रामा जानुपर्ने परिस्थिति बन्नेछ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि मेहनतले पदीय जिम्मेवारी दिलाउनेछ। इच्छाको अवसर प्राप्त हुनाले मन प्रफुल्लित हुनेछ। कामका साथै परिवारसँग रमाउने दिन हो। देश परदेशमा बसोबास गर्नेका लागि आफ्ना विरोधी र शत्रुहरूप्रति अनुदार र उद्दण्ड बन्ने दिन छ। आवेशमा आएर गैर कानुनी र असामाजिक काममा संलग्न नहुनुहोला।
गृहिणीहरूका लागि सबै कार्य सोचे अनुरूप नै सम्पन्न हुने दिन हो। मन आनन्द र मनोरञ्जक गतिविधिमा केन्द्रित हुन सक्छ। कामकाजी महिलाको व्यक्तिगत समुन्नति र प्रतिष्ठाको योग छ। प्रेम जीवनमा कामकाजको चाप र घर परिवारको आँखा छलेर पार्टनरलाई समय छुट्याउन अप्ठ्यारो पर्न सक्छ, तर कसो कसो भेटघाट र मनोरञ्जन अनि घुमघामको मेसो मिल्ने दिन छ। छात्र छात्राको कुरा गर्ने हो भने आन्तरिक प्रतिभा र दक्षतालाई बाहिर निकाल्ने समय हो। लुकेको कलात्मक प्रतिभाको प्रस्फुटन हुन सक्ने राम्रो दिन छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुलदेव्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आफन्त, परिवार र सन्तानसँगको लगावले आत्मबलमा वृद्धि हुनेछ। कार्यक्षेत्रमा अझ अघि बढ्न कडा मेहनत गर्नुपर्ने दिन हो। पैसा खर्च गर्नुको सट्टा बचत गर्ने वा ठोस काममा लगानी गर्ने मानसिकता बनाउनु पर्दछ। माया गर्ने र भावना बुझ्ने व्यक्तिहरू नै तपाईँका प्रेरणाका स्रोत र मार्गदर्शन हुन्, तर इसारामा नाच्ने मानिसहरूले तपाईँलाई सहयोग गर्न सक्दैनन्। सकेसम्म आफ्नो व्यस्त जीवनचर्याबाट समय निकाल्नुहोस् र परिवारसँगै समय बिताउने प्रयास गर्नुहोस्। खराब शत्रुले तपाईँलाई त्यति हानि गर्न सक्दैन जति तपाईँको खराब विचारले गर्न सक्छ। छैठौँ भावमा चन्द्रगोचर रहनेछ, अत चिन्तन मननमा निर्लिप्त हुने परिस्थिति देखिन्छ। काम विशेषले कुनै कर्जो टार्न ऋण काट्नुपर्ने वा सरसापट्टिबाट काम चलाउनु पर्ने हुन्छ। व्यापारी वा व्यवसायका निमित्त ऊर्जा, ग्यास, इलेक्ट्रिक, खेलकुद र धातुजन्य पेसामा आबद्ध कारोबारीका लागि राम्रै दिन रहनेछ, तर पनि मस्तिष्कलाई आराम हुने समय छैन। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त सिनियर स्टाफ वा कुनै सेवाग्राहीको रिसको चक्रमा जाकिने समय छ। समस्या हल गर्न कलह वा विवादलाई होइन, बुद्धि कौशलको उपयोग गर्नु ठिक हुन्छ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने ज्ञान, गुण, शिक्षा दीक्षा एवं धार्मिक आध्यात्मिक विषयवस्तुप्रतिको आकर्षण बढ्ने दिन हो। शैक्षिक क्षेत्रमा हो भने राम्रो प्रतिफल समेत हात पर्नेछ। गृहिणीहरूका लागि घरको वातावरण सुख शान्तिले भरिपूर्ण रहनेछ। पति पत्नी बीच उचित समन्वय कायम हुन्छ, तर दाम्पत्य सम्बन्धमा एकअर्काको भावनाको कदर गर्नु जरुरी देखिन्छ। प्रेम जीवनमा पार्टनरको व्यक्तिगत स्वास्थ्यमा वा कार्यक्षेत्रमा समस्या उत्पन्न हुनाले मन निराश बन्न सक्छ। भलाकुसारी गरी भावना साटासाट गर्नु राम्रो हुन्छ। विद्यार्थीहरूका लागि निराशा र कुण्ठा बढ्ने समय हो, तर आज नबुझेको कुनै कुरा छ भने एकान्तमा बसेर दोहोर्याएर प्रयत्न गर्नुपर्छ। नयाँ बाटो पहिल्याउन सकिन्छ। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज स्वास्थ्यका देवता धन्वन्तरी देवको मन्त्र ओम धन्वन्तरी देवाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि जीवनमा साँच्चै सफल बन्न चाहनुहुन्छ भने कुनै पनि चुनौती र समस्याको स्रोत पहिल्याउनु भन्दा पनि तिनलाई निराकरण गर्ने वा समाधान गर्ने प्रयास गर्नुपर्छ। आफ्ना इच्छा र कल्पनालाई साकार बनाउन थप ज्ञान र अनुभवको खाँचो पर्न सक्छ। त्यसैले समान विचारधारा भएका व्यक्तिहरूसँग छलफल र विचार विमर्शका लागि केही समय छुट्याउनुपर्छ। प्रयास गरेमा सकारात्मक परिवर्तनहरूले तपाईँको प्रतीक्षा गरिरहेको समय हो। आत्मविश्वास सफलताको पहिलो पाइला हो। त्यसैले उज्जवल भविष्यको कामना राखी जोखिम लिन नहिचकिचाउनुहोस्, किनभने तपाईँ तबसम्म उचाइमा पुग्न सक्नुहुन्न जबसम्म तपाईँको नजर भुइँतिर हुन्छ। पाँचौं भावमा रहेको चन्द्रमाको प्रभावले बौद्धिक क्षमताको प्रस्फुटन हुनाले सृजनात्मक सफलता मिल्नेछ। सद्विचारबाट प्रेरित भएर काम गर्नुपर्छ। आँटेको काम सजिलै सम्पादन हुनेछ। छोराछोरीको खुसीका लागि समय दिनुपर्ने हुन्छ। व्यापारी वा व्यवसायका निमित्त कुनै अनुभव वा ज्ञानको कमी छ भने अझ पनि प्रयास गर्न सकिनेछ। आर्थिक शुभताको विशेष समाचार प्राप्त हुनेछ। केही समय घर परिवार र सन्ततिको जिम्मेवारीमा बित्न सक्छ। नोकरी र सेवामूलक काम गर्नेका लागि थोरै मेहनत गर्दा समेत ठुलो सफलता पाउने समय हो। ज्ञान बढाउने प्रयास गर्नुहोस्। तारिफ योग्य काम गर्दै भविष्य सुधार्ने मौका पाइनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा दार्शनिक र धार्मिक प्रकृतिका काममा आकर्षण बढ्ने वा खट्ने दिन छ। घरबाट कुनै माङ्गलिक कर्म गर्ने सूचना आउन सक्छ। सम्पर्क गरी जानकारी बटुल्नुहोला। गृहिणीहरूका लागि सृजनात्मक क्षमताको प्रस्फुटन हुनेछ। मन फुरुङ्ग र उत्साही हुनेछ। टाढा रहेका आफन्त वा छोराछोरीबाट कुनै राम्रो समाचार सुन्न पाइने दिन हो। प्रेम जीवनमा एकअर्काको मनोभाव बुझी काम गर्न सके आपसी सम्बन्धमा बढी प्रगाढता छाउनेछ। आफ्ना असन्तुष्टि र निराशाका बारेमा खुलेर छलफल गर्नु राम्रो हुन्छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त सिपमूलक शिक्षाका विद्यार्थीका लागि क्षमता प्रदर्शन गर्ने दिन हो। परिश्रम गर्नुहोस्, राम्रो उपलब्धि पाउनुहुनेछ। साथै भाग्यले समेत साथ दिने समय छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम ग्राम ग्रीम ग्रौम सह गुरवे नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि महत्वाकांक्षा र सपनालाई जीवन्त तुल्याउन इच्छा शक्ति र मनोबललाई उच्च राख्नु पर्दछ। याद गर्नुहोला, सपनाको झिल्को निभ्यो भने प्रगतिका सबै ढोका बन्द हुन्छन्। त्यसैले आफ्नो सामर्थ्य र कमजोरीका बारेमा विश्लेषण गर्न सिक्नुपर्छ, अनि मात्र नयाँ अवसरहरूको प्राप्ति हुन सक्छ। स्वभावमा चिडचिडेपन देखा पर्न सक्छ। कुनै समस्यामा हुनुहुन्छ वा मनमा दोधार छ भने अनुभवी वा बुजुर्ग व्यक्तिको सहायताले निवारण गर्न सकिन्छ। कूटनैतिक सम्बन्धले बुद्धि र रचनात्मकताको प्रदर्शन गर्ने अवसर मिल्नेछ। कुराकानीमा धेरै समय बिताउनुभन्दा पनि आफ्नो काममा फोकस गर्नु राम्रो हुन्छ। चौथो भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले आत्मीयजन वा नजिकको कुनै आफन्तका निमित्त कुनै विशेष काम सम्पन्न हुनेछ। आपसी तालमेल र पारिवारिक सम्बन्ध सुदृढ बनाउन प्रयास गर्ने समय हो, जसबाट सुरक्षित भएको अनुभूति र आत्मविश्वास प्राप्त हुनेछ। व्यापार बट्टाको कुरा गर्दा होटल, मोटल, रेस्टुरेन्ट र तरल पदार्थको कारोबार छ भने व्यवसायमा नयाँ ढङ्गले चिन्तन गर्ने समय आएको छ। खटे अनुसार आम्दानी हुने दिन हो। जागिरीहरूका निमित्त मन हलुका र शरीर स्वस्थ भएको राम्रो दिन छ, तर नियमित काम छाडेर घर परिवार र आत्मीयजनहरूसँग दिन बिताउन सक्नुहुन्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने उधारो दिन वा ऋण सापट्टिमा रकम लगानी गर्नबाट जोगिनुपर्ने समय हो। तर पनि सँगी साथीसँग समन्वय गरी काम गर्न सकेमा थप आम्दानीको बाटो देखा पर्ने समय हो। गृहिणीहरूका लागि कुनै कुरालाई लिएर दाम्पत्य जीवनमा वैचारिक मतभेद देखा पर्न सक्ने समय छ। जुनसुकै कुरामा धैर्य र सकारात्मक रहनु कल्याणदायक बन्न सक्छ। प्रेम जीवनमा सँगी साथी र विश्वास पात्रले नै निचो देखाउने र गोपनीयता भङ्ग गर्ने प्रयास गर्न सक्छन्। आन्तरिक विषयमा गोपनीयता कायम राख्नु ठिक हुन्छ। छात्र छात्राको कुरा गर्ने हो भने गुरुजनको मार्गदर्शन अवलम्बन गर्दा अनुभवलाई तिखार्ने अवसर मिल्नेछ। त्यस्तै आमाको आशीर्वाद लिन सके हरेक काममा सफल भइने दिन हो। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता भद्रकालीको मन्त्र ओम नमः भद्रकाल्यै यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आत्मविश्वास र दृढ इच्छा शक्तिको उदय हुनेछ। लगनशील बन्न तथा कडा परिश्रम गर्न प्रेरित भइनेछ। तपाईँको हर्षित मनोवृत्तिले आफ्ना वरपरका व्यक्तिलाई आकर्षित तुल्याउनेछ। त्यसैले आज फ्लर्ट गर्नुहोस्, रमाइलो गर्नुहोस् र नयाँ साथीहरू बनाउने प्रयास गर्नुहोस्। भाग्य भावमा चन्द्रमाको पूर्ण दृष्टि परेको दिन हो, त्यसैले नयाँ प्रयासका लागि आजको दिन उत्तम समय ठहरिनेछ। यो समृद्ध र लाभदायक समय हो जसमा नयाँ आयामहरू पत्ता लगाउन सकिनेछ। तर याद गर्नुहोला, तपाईँको ऊर्जा सही र सकारात्मक दिशामा जानुपर्छ। तेस्रो भावमा चन्द्रगोचर रहने हुँदा विशिष्ट व्यक्तित्वसँग उठबस हुनेछ। सामाजिक नेतृत्व हातलागी हुनेछ। अझ सरकारी काम वा राजनीतिमा सक्रिय हुनुहुन्छ भने सानो प्रयासले मात्र पनि ठूलो अवसर पाउन सक्नुहुन्छ। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त सार्वजनिक क्षेत्र, सेवामूलक काम, ढुवानी र निर्माण सामग्रीका कारोबारीले राम्रो गर्न सक्ने दिन हो। तर सामाजिक काममा वा सँगी साथीसँग अल्मलिने दिन भएकाले कारोबारमा पुरा समय दिन सकिँदैन। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि बढुवा वा प्रशंसा प्राप्त गर्ने र थप जिम्मेवारी ग्रहण गर्ने दिन हो। आफन्त वा नातागोताको कुनै काममा सघाउने परिस्थिति पनि बन्न सक्छ। देश परदेशमा बसोबास गर्नेका लागि तपाईभित्र निर्णय गर्ने, न्याय गर्ने वा विशेष काम गर्ने अद्भुत क्षमता देखा पर्नेछ। आज तपाईँको बोलीमा समेत विशेष प्रभाव देखिनेछ। मुखैका माध्यमले कुनै गतिलो काम बनाउन सक्नुहुन्छ। गृहिणीहरूका लागि पारिवारिक जीवन सुखद रहनेछ। पुराना साथीभाइ र सहयोगीहरूसँग भेटघाट हुनेछ। बहुप्रतीक्षित अभिलाषाको पूर्ति हुने समय छ। प्रेम जीवनमा सँगी साथीसँग अल्मलिँदा वा आफ्नै काममा व्यस्त रहनाले भेटघाटको अनुकूलता मिल्दैन, तर यथासम्भव तालमेल मिलाउनु राम्रो हुन्छ। विद्यार्थीहरूका लागि मेहनतको राम्रो परिणाम प्राप्त हुनेछ। उपलब्धिमा सँगी साथी, गुरुजन र अभिभावकको समेत महत्त्वपूर्ण सहयोग रहने दिन हो। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धरणी सुताय नमः मंगल ग्रहको यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि मनमा उदासीनता छाउन सक्ने वा आफन्त र प्रियजनको सुझाव र प्रेरणाको खाँचो पर्न सक्ने समय हो। त्यसैले उनीहरूको समीपमा रहने तथा आफ्ना धारणालाई बताउने प्रयास गर्नुपर्छ। लगनशीलता र परिश्रमको प्रतिफल पाउने समय हो। यसबाट तपाईँको सामर्थ्य र प्रतिभासँग मेल खाने थप अवसरहरू पनि प्राप्त हुनेछन्। नयाँ ज्ञान प्राप्त हुने, कुनै प्रशिक्षण वा कार्यक्रममा सहभागी बन्ने अवसर मिल्नेछ। धन सम्बन्धी कुनै चिन्ता छ भने अब छिट्टै समाधान हुनेछ। कुनै पनि जोखिम लिन नहिचकिचाउनुहोला, किनभने तपाईँले हाँके ताकेको कामको चमत्कारिक फल पाउन सक्नुहुन्छ। दोस्रो भावमा चन्द्रगोचर रहनेछ, अत व्यक्तिगत खुसी र सुख सुविधाका लागि खर्च गर्न मन हौसिन्छ। आम्दानीमा लगातार वृद्धि भइरहँदा यी खर्चको खास प्रभाव पर्ने छैन। तथापि अहिले आएर व्ययको सन्तुलन कायम राख्ने प्रयास गर्नुपर्छ। बन्द व्यापार वा कारोबार गर्नका लागि विगतको लगानीको प्रतिफल प्राप्त हुन थाल्नेछ। त्यस्तै कारोबार र हिसाब किताब क्लियर गर्ने समय हो। मनको बोझ घट्नेछ र मन चङ्गा हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त मुखका माध्यमले नै महत्त्वपूर्ण काम बन्न सक्ने राम्रो समय छ। सिनियर कर्मचारी वा हाकिमलाई खुसी पारेर आफ्नो स्वार्थ पूरा गर्न सकिन्छ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने खानपान प्रतिको आकर्षण बढ्ने दिन हो। चिल्लो चापिल्लो र गुलियो पदार्थमा रुचि जाग्नेछ। फुर्सदमा कुनै ग्रन्थ, वाङ्मय र धार्मिक पौराणिक विषयवस्तुको अध्ययन गर्न सकिन्छ। गृहिणीहरूका लागि आफ्नो वा परिवारको बन्द व्यापार वा व्यावसायिक क्षेत्रमा उन्नति भएको समाचार सुन्न पाइनेछ। मन फुरुङ्ग र हलुका हुने सुन्दर दिन छ। प्रेम जीवनमा काम गर्न उत्साह बढ्ने र शरीर पनि स्वस्थ रहने समय हो। लभमेटबाट कुनै उपहार वा भौतिक उपकरण प्राप्त गर्नाले मन फुरुङ्ग हुनेछ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त प्रतियोगिता वा प्रतिस्पर्धामा सामेल हुँदा सकारात्मक परिणाम पाउने समय हो। प्रशासन, न्यायिक क्षेत्र वा स्वास्थ्य क्षेत्रको पढाइ हो भने आजको दिन अझ उत्कृष्ट समय बन्न सक्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम ब्रीम बृहस्पतये नमः बृहस्पति ग्रहको यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूले सपनाहरू देख्नुहोस्, योजना बनाउनुहोस् र अनुशासित भई तिनलाई पूरा गर्ने प्रयास गर्नुहोस्। आजको लगनशीलता र मेहनतले भविष्य सुदृढ बनाउनेछ। आजको केही समय एक्लै बिताउनुहोस् र लक्ष्यप्रति गम्भीर बन्नुहोस्। हरेक समस्याको समाधान मिल्नेछ। पारिवारिक मतभेद बढ्न दिनु हुँदैन, त्यसैले घर परिवारसँग सँगै बस्ने वा भावना बुझ्ने क्रियाकलापमा केही समय छुट्याएको जाति हुन्छ। घरका वयोवृद्ध र बुजुर्ग व्यक्तिको सुझाव ग्रहण गर्ने तथा आफूभित्रका आवेगहरूलाई दमन गर्ने प्रयास गर्नुपर्छ। हरेक समस्याको निवारण हुनेछ। प्रेम, अनुग्रह र कृतज्ञताका साथमा जीवन बिताउनु एउटा आध्यात्मिक अनुभव हो। आफ्नै शिरमा रहेको चन्द्रमाको प्रभावले आम्दानीको वैकल्पिक बाटो पहिल्याउने दिन हो। कडा परिश्रम र लगनशीलताका कारण राम्रो आम्दानी हुनेछ। कुनै काम रोकिएको छ भने दोहोर्याएर प्रयास गर्नुहोस्, त्यसमा समेत सफलता पाइनेछ। व्यावसायिक जीवनको कुरा गर्दा बन्द व्यापार र कारोबारमा आफू स्वयं पनि राम्ररी खट्ने तथा सहयोगीको समेत सक्रियता बढ्नाले आम्दानीको नयाँ स्रोत पहिल्याउने दिन हो। नोकरी र सेवामूलक काम गर्नेका लागि अध्ययनप्रतिको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। विगतका कमी कमजोरीमा सुधार गरी प्रयत्न गरेको काममा सफलता पाउन सकिन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा आध्यात्मिक र दार्शनिक क्रियाकलापमा मन आकर्षित बन्नाले काममा निष्ठाको कमी हुनेछ। सिनियर्स वा आफन्तले निराशा र वैमनस्यता प्रकट गर्नेछन्। गृहिणीहरूका लागि नयाँ ठाउँमा घुम्न जाने वा कुनै नयाँ काम प्रारम्भ गर्ने समय छ। घरैमा बसे पनि भविष्यमा चाहिने वस्तुको जोहो गर्न मन लाग्नेछ। प्रेम जीवनमा आफ्नो इच्छा अनुरूप कार्य गर्न पाउँदा मन प्रसन्न रहनेछ। घराइसी र व्यावहारिक काममा खट्दा समेत फुर्ती जाग्न गई तन पनि स्वस्थ रहनेछ। छात्र छात्राको कुरा गर्दै हो भने नयाँ कुरा पढ्ने वा सिक्ने रहर जागेर आउनेछ। नजानेको विषयवस्तुप्रति केन्द्रित हुन सकेमा उपलब्धि लिन सक्नुहुन्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम केशवाय नमः भगवान नारायणको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दै थियौँ। यो क्रम समाप्त भएको छ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तु हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी अनि सामाजिक भावना राख्नुपर्दछ।
यसो गर्नुभयो भने यहाँ उल्लिखित अनिष्टहरू नाश हुन्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रवाहको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 16 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो मुलुकको पूर्वी हिस्सामा रहेका प्रदेश 1 बागमती र गण्डकी प्रान्तका पहाडी भूभागमा पर्ने आकाशमा आंशिकदेखि सामान्य ढङ्गको बादलको उपस्थिति रहनेछ र यी क्षेत्रका कुनै कुनै ठाउँमा गड्याङगुडुङका साथमा हलुका वर्षाको योग समेत बनेको छ। त्यस्तै देशको अन्य हिस्सामा भने आकाश सफा रहनेछ। भरे राति पनि प्रायः दिउँसोको जस्तै मौसम रहन सक्ने पूर्वानुमान गर्न सकिन्छ। मौसम सम्बन्धी यो विवरणका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्ण प्रसाद कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, सुखद रहोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छा आएको मान धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।